थिजिले कार्यक्रम पाइला पाइलामा यहाँहरूलाई स्वागत छ। गोर्खा जिल्लाको आरुघाट गाउँपालिका वडा नम्बर 5 मा रहेको एउटा ऐतिहासिक र रहस्यमय ठाउँ, जहाँ आज पनि जङ्गलको हावा चल्दा पुराना कथाहरू गुन्जिन्छन्, जहाँ पानीको मूलसँग देवीको आस्था जोडिएको छ र जहाँको नाम एउटा अद्भुत घटनापछि रहन गयो, भोक्टेनी। आज हामी सुनाउनेछौँ भोक्टेनी गाउँको नामकरणसँग जोडिएको लोककथा, जुन कथा केवल एउटा गाउँको इतिहास मात्र होइन, यो विश्वास, प्रकृति र देवी शक्तिको कथा हो। कार्यक्रम पाइला पाइलामा। धेरै वर्ष पहिले आजको भोक्टेनी क्षेत्र घना जंगलले भरिएको थियो। चारैतिर अग्ला रुख, भीरपाखा, खरघाँस र खुला चरनभूमि फैलिएका थिए। त्यतिबेला त्यहाँ स्थायी बस्ती धेरै थिएन। मानिसहरू गोठ बनाएर केही समय बस्ने गर्थे। विशेष गरी गुरुङ समुदायका गोठालाहरू भेडा-बाख्रा चराउन टाढा-टाढाबाट यहाँ आउने गर्थे। वर्षायाममा यो ठाउँ हरियालीले ढाकिन्थ्यो, तर हिउँद र गर्मीमा पानीको निकै अभाव हुन्थ्यो। खोल्साहरू सुक्थे, धाराहरू हराउँथे, पशुहरू तिर्खाले कराउँथे। त्यही समयमा एकजना वृद्ध गोठालो ठूलो भेडाको बथान लिएर त्यहाँ पुगेछ। ऊ निकै अनुभव भएको मानिस थियो। जंगलका बाटाहरू, खोला, चरनभूमि सबै उसलाई परिचित थिए। तर यसपटक अवस्था फरक थियो। धेरै दिनदेखि पानी नपाएकाले भेडाहरू कमजोर भइसकेका थिए। कतिपय भेडा उभिन पनि सकिरहेका थिएनन्। हे भगवान, कतै पानी भेटियो भने यी भेडाहरू बच्थे। गोठालो बिहानदेखि साँझसम्म डाँडापाखा चहारिरह्यो। उसले हरेक खोल्सा खोज्यो, हरेक ओडार हेऱ्यो, तर कतै पानी भेटिएन। साँझ परिसकेको थियो, आकाश राताम्य भएको थियो। गोठालो निराश भएर फर्किन लागेको बेला अचानक केही भेडाहरू एउटै दिशातर्फ कराउँदै दौडिन थाले। गोठालो पछि लाग्दा उसले एउटा सानो तर अत्यन्त सफा पानीको मूल देख्यो। त्यो पानी असाध्यै चिसो थियो। वरिपरि कुहिरो जस्तो वाफ उठिरहेको थियो। तिर्खाएका भेडाहरू पानीतर्फ दौडे, तर अचम्म, एउटा भेडा पानी नजिक पुग्न बित्तिकै हरायो। गोठालो झसङ्ग भयो। उसले वरिपरि खोज्यो, भिरमुनि हेऱ्यो, झाडीभित्र पस्यो, तर भेडा कतै भेटिएन। अर्को दिन फेरि उस्तै भयो। पानी खान गएका दुई भेडा फेरि गायब भए। यसरी हरेक दिन भेडा हराउन थालेपछि गोठालो डराउन थाल्यो। राति उसले गोठनजिक आगो बालेर पहरा दिन थाल्यो। त्यो खबर अरू गोठालाहरूसम्म पनि पुग्यो। त्यो साधारण मूल होइन, त्यो देवीको स्थान हुन सक्छ, किनकि पुराना मानिसहरूले रातिको समयमा त्यहाँ मधुरो उज्यालो देखिने र स्त्री स्वर जस्तो धुन सुनिने कुरा पहिले पनि बताएका रहेछन्। एक रात वृद्ध गोठालो अत्यन्त दुखी भएर पानीको मूल अगाडि नतमस्तक भयो। हे अदृश्य शक्ति, यदि यो स्थान तपाईँको हो भने हामीलाई क्षमा गरिदिनुहोस्। अबदेखि यो जललाई अपवित्र हुन दिने छैनौँ। त्यति भनिसक्दा अचानक मूलबाट उज्यालो फैलियो। चट्टान वरिपरि सेतो प्रकाश घुम्न थाल्यो र त्यही प्रकाशभित्रबाट प्रकट भइन् देवी जलकुमारी। यो जल साधारण पानी होइन, यो जीवनको पवित्र मूल हो। तिम्रा भेडाहरूले यो जल फोहोर पारे, त्यसैले मैले तिनलाई आफ्नो संरक्षणमा लिएको हुँ। गोठालोले देवीसँग क्षमा माग्यो।
त्यसपछि देवीले भनिन्, यदि तिमीहरूले हरेक वर्ष श्रद्धापूर्वक पूजा गरेर भोक्टेनी चढाउनेछौ भने म यहाँका मानिस, पशु चौपाया र पानीको रक्षा गर्नेछु। त्यसपछि हराएका सबै भेडाहरू सुरक्षित अवस्थामा देखा परे। गाउँलेहरूले त्यस स्थानलाई पवित्र थलो माने। धूप, दीप, फुल, अन्न र पशु भोग चढाएर देवी जलकुमारीको पूजा गर्ने परम्परा सुरु भयो। स्थानीय विश्वास अनुसार भोग भनेको देवीलाई अर्पण गरिने भोग र टेनी भनेको चढाउने परम्परा हो। बिस्तारै भोक्टेनी शब्द अपभ्रंश हुँदै भोक्टेनी बन्न पुग्यो। आज पनि भोक्टेनीमा देवी जलकुमारी प्रतिको विश्वास जीवित छ। स्थानीयहरू भन्छन्, श्रद्धाले हेर्नेले कहिल्यै पानीको अभाव भोग्नु पर्दैन। यही विश्वास, यही परम्परा र यही लोककथाले आजसम्म भोक्टेनी गाउँको इतिहास जोगाइरहेको छ। यदि तपाईलाई यो कथा मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्। यस्तै गाउँका इतिहास, संस्कृति र लोककथाहरूका लागि हाम्रो च्यानलसँग जोडिनुहोस्।